सेनाले चाहिँ अब साथ दिँदैन भन्ने कुरामा अब हामीले विश्वास नलिँदा हुन्छ। हिजोसम्म A4 guard भएर यिनीहरूकै पक्षमा लागेर चाहिँ हिँडेको, किनभने एकल शक्ति, एकल ध्रुवीय शक्ति विश्वमा भएको हुँदा उसको उपाय थिएन, किनभने उसलाई चाहिँ नकाब लाग्थ्यो। र नेपाल बनाउनमा नेपाली सेनाको पनि अहम भूमिका, पृथ्वीनारायण शाह नेपाली सेना र हिन्दू धर्मको भूमिका भएको हुँदा त्यसमध्येमा एउटा शक्ति नेपाली सेना, देश बिग्रिएको, यी भ्रष्टाचारीहरूले चाहिँ देशलाई लुटेर खाएको टुलु टुलु हेरेर अब बस्नु भनेको उनीहरूको नेपाली सेनाहरूले पनि आत्मदाह गर्नु हो। यी धतुरेहरूबाट आशा नगर्नुहोस्। यी धतुरेलाई चाहिँ मलाई जति चाँडो हुन्छ हटाएर एउटा सिस्टमको चाहिँ मलाई के त भन्दा नेपालको पहिचान सहितको नेपालीहरूको भाग्य र भविष्य निर्माण गर्ने एउटा चाहिँ मलाई के त भने स्थायी सरकार नआएसम्म नेपाल र नेपालीको भविष्य अन्धकार हुन्छ।